बंगलादेशमा आगामी वर्षको जनवरीमा सुरु हुने आईसीसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा राम्रो प्रभाव छाड्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोली अहिले अभ्यासमा व्यस्त छ। नेपालले अन्डर 19 विश्वकपमा सहभागिता जनाएको यो सातौं पटक हो। विश्वकपका लागि लक्षित गर्दै नेपाल क्रिकेट संघ क्यानले केही दिन अघि सुपर लिग क्रिकेट प्रतियोगिता गरेर 22 जना खेलाडी छनौट गरेको थियो। छनौट भएका खेलाडीले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्नका लागि दिनको 7 घण्टासम्म कडा अभ्यास गरिरहेको छ।
सो केटाहरूले हार्डवर्क गरिरहेको छ एकदमै, होइन, किनभने इम्पोर्टेन्ट टुर्नामेन्ट हो। वर्ल्ड कप त क्वालिफाई गरौँ, तर वर्ल्ड कपमा बेटरभन्दा बेटर चाहिँ पर्फर्मेन्स गर्नुपर्छ, होइन। र अहिलेसम्म जे होस् राम्रै गरिरहेको छ केटाहरू, मेन्टली र फिजिकली फिट छ। हामी हाम्रो चाहिँ ट्रेनिङ सेसन कस्तो छ भने चाहिँ ओभरअल केटाहरूले धेरै हार्डवर्क गरेर 7-7 घन्टा चाहिँ ग्राउन्डमा खटिरहेको छ वर्ल्ड कपको लागि। र हाम्रो चाहिँ 25, 27सम्म हामी नेपालमै बस्ने भन्ने हाम्रो प्लानिङ छ। र त्यसपछि गएर इन्डियाको लागि चाहिँ एटलिस्ट 15 डेज बसेर अनि 2 दिन हामी फेरि यहाँ रेस्ट गरेर बिफोर टुर्नामेन्ट स्टार्ट हुनुभन्दा अगाडि हामी बङ्गलादेशमा एटलिस्ट 3-4 दिन अगाडि गएर अलिकता प्र्याक्टिस गर्ने विचार छ। अहिलेसम्मको प्लानिङ चाहिँ त्यो छ।
त्यसो त अन्डर 19 टोली सम्हालेका प्रशिक्षक जगत टमाटाले विगतमा नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराएको भन्दै नेपाललाई भन्दा पनि नेपालसँग खेल्ने राष्ट्रलाई चिन्ता बढेको बताएका छन्।
किनभने डेफिनेट स्ट्रङ टिम छ, तर हाम्रो इतिहास पछाडि हेर्दाखेरि पनि हामीले टेस्ट कन्ट्रीलाई हराएको छौँ, हराएको छैन भन्ने छैन 19मा। सो त्यो हामीले कोसिस गर्छौँ कि यस हामी राम्रो क्रिकेट खेलेर राम्रो अपोनेन्ट्सलाई चाहिँ एउटा च्यालेन्ज पनि दिन्छौँ। र हामीलाई जति प्रेसर छ, प्रेसर छैन हामीमा, उनीहरूलाई प्रेसर होला डेफिनेट। हामी आफ्नो जो क्रिकेट छ त्यो क्रिकेटमा हामीले वर्कआउट गरिरहेको छौँ र त्योभन्दा बेटर क्रिकेट खेल्ने कोसिस गर्छौँ। त्यसैले हामीलाई प्रेसर छैन। त डेफिनेट एउटा केटाहरूलाई एउटा एक्सपोजर भनौँ न, एउटा प्लेटफर्म पनि पाएको छ। प्र्याक्टिस म्याच पनि दुईटै म्याचेस टेस्ट कन्ट्रीहरूसँग छ, अनि त्यसपछि मेन म्याचेसमा पनि तिनटै टेस्ट कन्ट्रीहरू छ। सो एउटा राम्रो एउटा एक्सपोजर पनि छ केटाहरूलाई, एउटा च्यालेन्ज पनि छ, उनीहरूलाई मजा पनि आउँछ। यस टेस्ट कन्ट्रीहरूलाई अलिकति एफोर्टहरू बढी लगाऊँ भन्ने कुरा एउटा जोस डिफ्रेन्स छ। मलाई जोस छ भने चाहिँ केटालाई डेफिनेट जोस आउँछ।
हुन त एकपछि अर्को प्रतियोगिताले नेपाली खेलाडीले अनुभव र आफ्नो प्रतिभालाई निखार्ने मौका पाएका छन्। केही महिनादेखि नेपाली अन्डर 19 टोली प्रतियोगिता र अभ्यासमै व्यस्त रहेको छ। ACC under 19 premier league cricket प्रतियोगिता र विश्वकप छनौट प्रतियोगिता लगत्तै नेपालले विश्वकप खेल्न लागेको हो। अन्डर 19 क्रिकेट टोलीका कप्तान राजु रिजालले बलिया राष्ट्रहरू नेपालकै समूहमा रहे पनि नेपालको लक्ष्य ती राष्ट्रहरूलाई पराजित गर्नु रहेको बताएका छन्।
अब टिम त सबै राम्रै छ होइन, अब त्यही पनि हामीले आफ्नो बेस्ट गर्न कोसिस गर्छौँ। अब त्यही हो, लास्ट टाइम अलि राम्रै गरेर आएको छौँ यो क्वालिफाइङमा। अब त्यही हिसाबले हामी झन् अलि आफ्नो पर्फर्मेन्सलाई माथि लिएर जान अनि आफ्नो क्रिकेटलाई डेभलप गर्न कोसिस गर्छौँ। अनि सबभन्दा ठुलो कुरा त हामीले आफ्नो बेस्ट पर्फर्मेन्स गर्नुपर्छ, सबै टिमलाई टफ क्रिकेट खेलेर देखाउनुपर्छ अनि केही नभए एउटा टेस्ट नेसन कन्ट्रीलाई त जित्नुपर्ने कोसिस गर्छौँ हामी।
जनवरी 27 तारिकदेखि सुरु हुने विश्वकपमा नेपाल रहेको समूहमा अस्ट्रेलिया, न्युजिल्यान्ड र भारत रहेका छन्। सबै टेस्ट मान्यता र क्रिकेटमा राम्रो छवि बनाएका राष्ट्र भएकाले नेपाललाई ठूलो चुनौती रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।